नेपालमा हिमाली क्षेत्रमा जलवायु परिवर्तनको दुष्प्रभाव तीव्र रूपमा देखिन थालेसँगै हिमताल फुट्ने जोखिम थप बढेको तथ्याङ्कहरूले पुष्टि गरिरहेका छन्। हालै सङ्खुवासभाको खाँदबारीमा आयोजित अन्तर्संवाद कार्यक्रममा अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले सार्वजनिक गरेको विवरण अनुसार जिल्लाका चारवटा हिमताल, भोटखोला क्षेत्रका दुई र मकालु क्षेत्रका दुई उच्च जोखिममा रहेका छन्। यीमध्ये विशेष रूपमा वरुण हिमताललाई अत्यन्त संवेदनशील मानिएको छ। इसिमोडका अनुसार विगत 40 वर्षमा वरुण हिमतालको आकार 3 गुणाले बढेर हाल करिब 3 किलोमिटर लम्बाइ र 206 मिटर गहिराईमा पुगेको छ। यति ठूलो मात्रामा पानी सङ्कलित भएकाले कुनै पनि क्षण एउटा सानो भौगोलिक वा वातावरणीय परिवर्तनले पनि हिमताल फुट्न सक्ने र त्यसबाट अचानक ठूलो बाढी आउन सक्ने अर्थात् ग्लोबल आउटबर्स्ट फ्लडको जोखिम निम्तिन सक्दछ। यस्तो घटना भएमा विशाल बाढीका कारण सडक, पुल, विद्युत आयोजना, बस्ती र कृषि भूमि पूर्ण रूपमा क्षतिग्रस्त हुन सक्ने विशेषज्ञहरूको चेतावनी छ। नेपालमा मात्र होइन, सीमापार तिब्बतका 13वटा हिमताल पनि उच्च जोखिममा रहेको इसिमोडले उल्लेख गरेको छ। विश्व तापमान वृद्धिको प्रभावले हिमालमा रहेको हिउँ तीव्र गतिमा पग्लिरहेको छ, जसले गर्दा हिमतालहरू अनियन्त्रित रूपमा फैलिँदै गइरहेका छन्। वैज्ञानिकहरूका अनुसार पछिल्लो दशकमै तापक्रम वृद्धि दर निकै उकालो लागेकाले हिमताल फुट्ने सम्भावना अझ बढेको हो। इसिमोडले आयोजना गरेको कार्यक्रममा सहभागी विज्ञहरूले समयमै सतर्कता अपनाउन र जोखिम न्यूनीकरण योजना बनाउन सरोकारवाला निकायहरूलाई आग्रह गरेका छन्। स्थानीय तहदेखि सङ्घीय सरकारसम्मले सहकार्यद्वारा जोखिमपूर्ण हिमतालहरूको नियमित अनुगमन, आपतकालीन पूर्वतयारी, सुरक्षित मानवीय बसोबास र पूर्वाधार संरक्षणका उपाय तत्काल आवश्यक रहेको उनीहरूको तर्क छ। हिमताल फुट्ने सम्भावनाले हिमाली भूभागमा बसोबास गर्ने लाखौं नागरिकको जीवन र जीविका मात्र होइन, देशको ऊर्जा तथा पर्यटन क्षेत्र पनि दीर्घकालीन जोखिममा रहेको भन्दै विज्ञहरूले जलवायु परिवर्तन विरुद्धको दीर्घकालीन रणनीति कार्यान्वयनमा जोड दिएका छन्। नेपाल जस्तै जलवायु संवेदनशील मुलुकमा तापमान वृद्धिले निम्त्याउन सक्ने आगामी जोखिम अझ गम्भीर बन्दै गइरहेको संकेत यसले दिएको छ। सङ्खुवासभाबाट भविन कार्कीका साथ शालिक सुवेदी।